गाइज।
हामी फाइनली घार्मी डाँडा। ल आज चाहिँ मिठो 1-2 घन्टा दिएर फर्किने हो कि हामी चाहिँ।
के हो खासमा यो चाहिँ मेरो बच्चैदेखिको साथी हो क्या, एकदमै मिल्ने होइन, योसँग म एकदमै मिल्ने क्या।
हस्,
योसँग हाम्रो धेरै धेरै सम्झना बिर्सना कुराहरू छ होइन।
मिल्ने मात्र होइन भाइ, सानोमा तर म भएर अरूको दैलोमा गु हग्ने पनि तिमी र म हो कि।
हो
त्यतिखेरदेखिको साथी हो क्या गाइस, हामीलाई थाहा थिएन अरूको घरको अगाडि ढोकाको अगाडि हामी गु हगेर छोडिदिन्थ्यौँ क्या साथी हो, सानो बच्चा हुँदा। तर त्यतिखेरदेखिको साथी आज फाइनली भेट भयो गाइसहरू। त्यही भएर पोखराको घार्मी डाँडा ल म तपाईँहरूलाई स्विट भ्यू देखाउन गइरहेको छु गाइसहरू।
एकदमै लाम
यो मैले गाडेको भाइ, यहाँ थिरै थिएन तर पहिलो मैले गाडेको।
हो कानै नन
तल लाउरे दाइले यहाँ अगाडि घार्मी भ्यू टावरमा चढ्न लाग्छौँ गाइजहरू।
घरमा
त्यसपछि तपाईँहरूलाई ब्याकग्राउन्ड सिन बबाल देखाउनेछौँ हामी। ल
यो र म चाहिँ के गर्थ्यौँ भने चाहिँ हामी स्कुल जानेमा हामी स्कुल जाने बाटोमा हामी तास बोकेर हिँड्थ्यौँ क्या। तास बोकेर हामी तास खेल्थ्यौँ क्या पहिला सानोमा।
ओए रन्डा
अनि
यो गुवाजेले मलाई दिउँसभरि ढुङ्गामा बसालेर तास खेलाएर स्कुल नगएर बाटोदेखि फर्काएर ल्याउँथ्यो कि म।
यसले मलाई दिन त धेरै छ, कति लाख रे बाबु,
लाखको कुरा नगर्न बाबु, करोडको हिसाब गर्न यार।
करोडको तर उधारो चाहिँ यसले उधारो पैसा यसले दिनेछ, त्यही अब कुनै बेला देला भन्ने
मादरचोदलाई पक्क पक्क तेरै।
आशा राखेको छु भन्न, त्यही उधारै त हो दिने भनेको।
आशा राखेको छु।
एक्लोपन महसुस म पनि गर्छु। सुनसानो रातमा जुन खोज्दै।